दीपक मनाङेजीको उहाँको जे पृष्ठभूमि हो, घृणा, लज्जा, अपमान बोध, हीनता बोध हुन्छ मलाई। Rabi Lamichhane one versus you all भनेर त्यो कसलाई भन्न खोजेको?
महानगरका मेयर र ओली बीचको टकरावलाई चाहिँ कसरी लिने?
स्थिर सरकार बनाएको अरे, स्थायी सरकार बनाएको अरे। यो देशमा यहाँ मान्छे बस्छन् भने कानुन छ यो देशमा। दीपक मनाङेजीको उहाँको जे पृष्ठभूमि हो, घृणा, लज्जा, अपमान बोध, हीनता बोध हुन्छ मलाई। सहकारी ठगीमा रासपाको के योगदान छ? छ देशमा कानुन। यो अराजकताको पराकाष्ठा हो भन्ने कुरा यो अहिले रवि लामिछानेको कथनले प्रमाणित गर्छ। मन्त्रालयमा बसेर त्यो सर्ट फुकालेर त्यो दारू खाएर बसे कोनी के गरेर आदि इत्यादि भनेर सार्वजनिक रूपले टिप्पणी भएन। त्यस्ता पात्र, प्रवृत्ति, चरित्रलाई अगाडि लिएर आउने को हो? सरकारले अब त विज्ञप्ति पनि निकाल्न छोडिसक्यो, को को मरे, को को आए, को को गए, तलमाथि यो भयो त्यो भयो भन्ने कुरालाई लिएर।
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
हजुर धन्यवाद,
कुरा नगरौँ, गर्नुपर्ने बाध्यता आइलाग्छ। कुरा गरौँ, बहस गरौँ, यो कति कुरा गर्नु होला, जति गर्दा पनि हुँदैन, किन गर्ने होला भने जस्तो एक खालको निराशा पनि मानिसहरूमा छ। हामीलाई पनि त्यो खालको बाध्यता कतिपय सन्दर्भमा देखा पर्छ। तथापि यो गर्नै पर्ने कुरा छ सहकारी ठगीको विषय। यो कहिलेसम्म गर्ने, यो लाचारी कहिलेसम्म सुन्ने भन्ने एउटा पाटो छ भने अर्को पाटो यसका केन्द्रमा रवि लामिछाने छन् र कास्की प्रहरीले काठमाडौँमै आएर बयान लिएको छ, गोर्खा मिडियामा छापा हान्ने काम पनि गरेको छ। यो रवि लामिछानेले फेरि चुनौती दिएका छन्, सक्छौ भने तिमीहरूले मलाई थुन, हतगढी लगाऊ, सकेनौ भने म तिमीहरूलाई छाड्ने छैन, अल भर्सेस वान, सबै भर्सेस रासोपा, यस्तो खालको हुँकार छ उनको। फेरि सहकारी घोटालामा चर्चित नाम हो रवि लामिछाने, उनैको फेरि यस्तो ठुलो कुरा छ। अनुसन्धानको पाटोमा प्रहरीले बयान पनि लियो भनिएको छ। यो सहकारी ठगीमा रासोपाको संलग्नता, रवि लामिछानेको प्रहरी बयान र यो विषयले लिइराखेको जटिलतालाई कसरी हेर्नु भएको छ, यसमा के भन्नुहुन्छ विष्णु सर?
धन्यवाद। पहिलो कुरा त हामीले सधैँ भन्ने गरेका छौँ, यो सानालाई ऐन ठुलालाई चयन, यो हाम्रो परापूर्व आदिम कालदेखि चलिआएको कुरा। अहिले सहकारी ठगी प्रकरणमा नेपाल प्रहरीले बयान गराएर अदालतमा मुद्दा चलाएर थुनामा बसेका मान्छे कति होलान्? अनि त्यही सहकारी ठगी प्रकरणमा एउटा अभियुक्तको रूपमा स्थापित रवि लामिछाने मार्काका मानिसहरूलाई चाहिँ तपाईँ संसदीय समितिमा पनि बयान गराउने, अनि पोखराको घटना वारदात अपराधको कसुरमा प्रहरी नै काठमाडौँमा आएर बयान लिने, अरू आम मान्छेले यो कसुर गरेको छ भन्ने उजुरी परेको भए यहाँको प्रहरीले पक्रेर हातकडी लगाएर पोखरा पठाउँथ्यो कि सलाम गरेर बयान लिन्थ्यो? कानुन छ यो देशमा। अनि फेरि यिनै पुष्पकमल दाहाल, यिनै रवि लामिछाने एउटा ठाडो उजुरीका आधारमा मान्छेलाई कारबाही हुने कोनी के हुने, त्यस्तो पनि कसुरदार हुने कोनी के भनेर उहाँहरू आफू सत्तामा हुँदा धेरै कुर्लिनुभयो। तर अहिले ठाडो जाहेरी हो कि तेर्सो जाहेरी हो, तपाईँले बयान त गर्नुभयो। तपाईँ बयान गरेपछि अब तपाईँ उप मुद्दा किन नचल्ने? अनि तपाईँले के भन्ने भने होइन गोर्खा के अरे Rabi Lamichhane one versus you all भनेर त्यो कसलाई भन्न खोजेको? अपराधका अनन्त श्रृङ्खलाहरू मध्येको यो पनि एउटा अनन्त श्रृङ्खलाकै कुरा हो। राज्य सत्तामा बसेका कोही पनि मान्छेहरू अछुत त थिएनन्, तर अहिले त तपाईँले भन्नुभएको शब्दावलीलाई सुन्दाखेरि हिजो त रवि लामिछाने मात्रै सहकारी पीडितहरूकोमा दोषी भनेर नारा जुलुस जे जे चलिराखेका छन्, भइराखेका छ, बयान जे गरिराखेका छन्, तपाईँले त आफ्नो प्रतिनिधि सभामा चौथो स्थान रहेको राजनीतिक पार्टीलाई नै सहकारी ठगीमा हालिदिनु भयो।
सबै महासचिव त्यसैमा जोडिएका छन्, उनका सदस्यहरू सबै त्यसमा केन्द्रित छन्,
होइन? अहिले उहाँले भन्नुभएको कुरा भनेर मलाई आदरणीय पत्रकारले जे कुरा भन्नुभयो त्यो वान फर अल, तिमीहरूको सबैको विरुद्धमा म एक्लै र मेरो पार्टी छ भनेपछि पार्टीले भ्रष्टाचार गरे हो। अहिले तपाईँले पार्टीलाई पनि भ्रष्ट बनाउनु भयो। रासोपा किन जोड्नुभयो त्यहाँ? सहकारी ठगीमा रासोपाको के योगदान छ भने, रासोपाको के भूमिका छ भने, रासोपाका नेता कार्यकर्ता तपाईँ उप प्रधानमन्त्री कोनी के के मन्त्री सन्त्री हुनुभएका मान्छेहरू हुनुहोला, अब हालिदिनु भयो।
तर सिङ्गो रासपालाई उहाँले त्यसमा उभ्याउनु भयो।
भन्नुको तात्पर्य अब सिङ्गो रासोपाका मान्य सदस्यहरू यी पनि कसुरदार हुन्। त्यो सुमना श्रेष्ठ लगायतका पनि अब सहकारी ठगी हुने भए त, तोसीमा कार्की लगायतका भनेपछि दम्बको सीमा हेर्नुहोस् र यति दम्ब पालेर जे तपाईँहरू गरिराख्नु भएको छ र नेपाल प्रहरीले, नेपाल सरकारले, यो देशले, राज्यले अर्को कुनै सामान्य नागरिकको हकमा भए के गर्थ्यो? छ देशमा कानुन। यो अराजकताको पराकाष्ठा हो भन्ने कुरा यो अहिले रवि लामिछानेको कथनले प्रमाणित गर्छ।
विष्णु सर, यो एउटा प्रसङ्ग भयो। अर्को यस्तै प्रसङ्ग अहिले चर्चामा छ। पटक पटक 6 मन्त्री बनेर 6 पटकसम्म मन्त्री भइसकेका दीपक मनाङ्गेले पछिल्लो समय म मन्त्री पद बेचिदिन्छु भनेर भने, राम्रो पैसा आयो भने यो 6 महिनाका लागि हो मेरा भागमा परेको, कोही छ भने किन्न आउनु, म बेचिदिन्छु भन्ने अहिले अभिव्यक्ति दिएर उनले त्यो वन मन्त्रालय, प्रदेशको वन मन्त्रालयबाट राजीनामा दिएका छन्। उनको यो अभिव्यक्तिलाई कसैले व्यङ्ग्य भनेका छन्, कसैले अराजकता भनेका छन्, कसैले अहिलेको वास्तविक चित्र भनेका छन्। तपाईँ के भन्नुहुन्छ यो मनाङ्गेको यो अभिव्यक्तिलाई के भन्नुहुन्छ?
फेरि पनि
राम्रो पैसा आए बेचिदिन्छु भने उनले।
दीपक मनाङ्गेजीको उहाँको जे पृष्ठभूमि हो त्यो पृष्ठभूमिलाई स्मरण गर्दा यस्ता व्यक्तित्वहरूको बारेमा कुरा गर्न पनि घृणा, लज्जा, अपमान बोध, हीनता बोध हुन्छ मलाई। तर यस्तै मान्छेहरू राज्य सत्ताको विभिन्न तहमा पुगेर पटक पटक मन्त्री भए भनेदेखि अब सुरुमै हामीले कुरा गऱ्यौँ, यो अपराधीहरूको साम्राज्यको राज्य व्यवस्था प्रमाणित भयो। र अहिले अस्ति भर्खरै पनि रातको 11 बजेसम्म मन्त्रालयमा बसेर त्यो सर्ट फुकालेर त्यो दारू खाएर बसे, कोनी के गरेर आदि इत्यादि भनेर सार्वजनिक रूपले टिप्पणी भएन। त्यस्ता पात्र, प्रवृत्ति, चरित्रलाई अगाडि लिएर आउने को हो? यो राज्य प्रणाली होइन। अनि कतिजना मन्त्री राख्नुहुन्छ देशमा? 2 घन्टाका पनि मन्त्री, एक दिने पनि मन्त्री, 2 महिने पनि मन्त्री। अनि तिनीहरूले खाने सेवा सुविधाका नाउँमा गर्ने मुलुक लुट, लखनऊ लुट, नेपाली जनताले के पाउने? अनि नेपाली जनता चाहिँ उही सहकारी पीडित हुने, मिटर ब्याजी पीडित हुने, जिन्दाबाद मुर्दाबाद भन्ने, उनीहरू लुटिरहने। यस कारणले गर्दाखेरि यो राज्य प्रणालीप्रतिकै वितृष्णाको रूपमा लिन्छु मैले। म दीपक मनाङ्गेले भनेको कुरा यो राज्य व्यवस्थाले भनेको हो भनेर लिन्छु।
तपाईँले भन्नुभयो दीपक यो मनाङ्गे जुन खालको पृष्ठभूमिबाट छन् उनको कुरा गर्नु नै बेकार छ भन्ने तपाईँले भन्दै गर्दा दीपक मनाङ्गेका हकमा त्यो कुरा होला, तर पृथ्वी सुब्बा गुरुङका हकमा के हो भन्ने कुरा छ। उनले पनि एउटा सञ्चार मन्त्री जस्तो जिम्मेवार ठाउँमा बसेर आइजिपीको जिब्रो थुत्नुपर्ने भन्ने, थुतिदिनु पर्ने हो यस्ताको भन्ने खालको अभिव्यक्ति दिए। आइजिपीको जिब्रो थुत्ने कुरा गरिरहेछन्। दीपक मनाङ्गे र पृथ्वी सुब्बा गुरुङको यी दुईटा अभिव्यक्तिमा केही भिन्नता छ, यसलाई कसरी लिने?
मैले समग्र राज्य प्रणालीको कुरा गरेँ, तपाईँले व्यक्ति व्यक्तिको कुरा गर्नुभएको छ। यो फल्नाको जिब्रो झिक्ने अथवा फल्नाको टाउको काट्ने अथवा फल्नाले राज्यको सुराग, देशको सुराग बेच्यो भन्ने, अनि फल्नाले नेपाली नागरिकलाई भुटानी बनाएर बेच्यो भन्ने, फल्नाले सुन तस्करी गर्यो भन्ने, फल्नाले हिजो राजाका टाइममा महारानीहरूले राखेका समाज कल्याण परिषदका सम्पत्तिहरू बेच्यो भन्ने, बाल मन्दिर बेच्यो भन्ने, यो व्यक्ति व्यक्तिको कुरा गरेर किन साध्य छैन? किन साध्य छैन भने प्रणाली नै त्यही ल्याउनु भएको छ। अनि त्यहाँ असल काम गर्ने असल चरित्र भएको मान्छे त कहाँ ठाउँमा आउँछ र? यसै कारणले अहिले तपाईँले पृथ्वी सुब्बा गुरुङजीको कुरालाई स्मरण गराउनु भयो। यिनै केपी शर्मा ओलीजीकै प्रधानमन्त्रीत्व कालमा मलाई लाग्छ 2077 महाशिवरात्रि पर्वमा त्यतिखेरका रक्षा मन्त्री ईश्वर पोखरेलजी 77कै उसमा जस्तो लाग्छ मलाई, लकिरका फकिर भनेर नेपाली सेनालाई भन्नुभयो। कस्तो लाग्छ तपाईँलाई? अथवा यो देशको सेना के बुद्धो हो? अथवा यो आइजिपीको जिब्रो थुत्नुपर्छ थुत्दिन्छु भन्दा यो देशको सुरक्षा प्रशासन त्यो हिजो रवि लामिछानेलाई बयान सयान गराउनेहरू ती प्रहरीका ती पनि त पढे लेखेका विज्ञता हासिल गरेका मान्छे के भन्छन् ती? को चाहिँ एउटा यस्तो व्यक्तित्व छ जो चाहिँ यो राज्य प्रणाली अन्तर्गत उदाहरणीय रूपमा ग्रहण गर्न सकियोस्? अझ अहिले शेरबहादुर देउवालाई भौतिक मन्त्रीले अथवा काम गर्नलाई this and that को नि के भन्दा होइन, काम गर्न तपाईँलाई क्षमता छ भने गर्नुहोस्, छैन भने निकाल्नुहोस्, निस्किनुहोस् भनेर उहाँले भन्नुभयो भन्ने कुरा सार्वजनिक रूपमा आयो। म तपाईँलाई भृकुटी अनलाइन मार्फत आम नेपाली जनतालाई भनौँ, नेपाली काङ्ग्रेसले आगामी निर्वाचनमा निर्वाचन गठबन्धन नगर्ने भन्यो अनि देशको सबैभन्दा ठुलो दुईटा पार्टी नै निर्वाचनको प्रतिस्पर्धामा जाने हुन्। अहिले म नेपाली काङ्ग्रेसको मन्त्री भएर मैले राम्रो काम गरेँ भने त्यसको जस नेपाली काङ्ग्रेसले पाउँछ कि नेकपा एमाले पाउँछ? त्यसैले प्रधानमन्त्रीले जानी जानी आफू निकट रहेका निजामती सेवाका कर्मचारीहरूलाई सम्बन्धित मन्त्रीको कुरालाई अवज्ञा गर्ने लक्षण गर्नुभएको छ। आइरहेछ समाचार। किनभने आउने प्रतिनिधि सभाको निर्वाचनमा काङ्ग्रेस र एमाले नै हुन् असली प्रतिद्वन्द्वी। अहिलेको राज्य व्यवस्थामा म प्रधानमन्त्री भएर काङ्ग्रेसले सम्हालेका मन्त्रीहरूबाट वाइवाई प्राप्त भयो भने मेरो पार्टीले भोट पाउँछ? स्थिर सरकार बनाएको अरे, स्थायी सरकार बनाएको अरे। यो देशमा यहाँ मान्छे बस्छन् भने यो हेर्नुहोस् त यो परिदृश्य। र निर्वाचनमा गठबन्धन गर्ने नगर्ने, राजनीतिक पार्टी भनेको राजनीतिक सिद्धान्तको आधारमा बन्छ, तर मुलुक लुट्नु पर्यो भने सिद्धान्तै चाहिँदैन। जस्तो संसदका दुईटा ठुला दल मिलेर सरकार बनाए, संसदको चौथो ठुलो दल त्यो सहकारी ठगीमा मेरो पार्टी सबै संलग्नको तिमीहरूलाई च्यालेन्ज छ भनिदियो, कोही बाँकी रह्यो भने। र अस्ति भर्खर 1.5 वर्षमा 4 चोटि विश्वासको मत लिएको प्रधानमन्त्री होइन मैले हिजो गरेको कुरालाई तैँले निरन्तरता दिइनस् भने त म त सडकमा आन्दोलन गर्छु भनेर भने। यस कारणले गर्दाखेरि अहिले अमुक मान्छेको नाम लिएर केही भन्नुपर्ने अवस्थै छैन। यो चाहिँ मान्छे ठिक छ नि, त्यसको बारेमा चाहिँ तपाईँको के टिप्पणी छ भन्ने जिज्ञासा आदरणीय पत्रकारबाट आओस् त। यो चाहिँ यति कुरा त ठिक हो, तपाईँ राजनीतिक विश्लेषक, तपाईँ के अरे राजावादी अथवा तपाईँ वरिष्ठ अधिवक्ता भएर खालि पूर्वाग्रह राखेर कुरा गर्नुहुन्छ भने पनि त हुन्छ नि। एउटा कोही उदाहरण बताइदिनु न। वीर गणेशमानका सुपुत्रहरू महारानीहरूले राखेका बाल मन्दिरका सम्पत्ति बेचेर अर्बौं लुट्छ। के गरे त्यसलाई राज्यले, सरकारले? अनि आफू हिजो किर्ते र ठगीमा संलग्न भएका मान्छेहरू अमुक अमुक देशका राजदूत हुने भए भनेर संसदीय सुनवाई गरिराखेको छ। के होला देशको इज्जत भनेको, प्रतिष्ठा के होला?
विष्णु सर, अब यो प्रतिष्ठा, देशको प्रतिष्ठामाथि ठुलो प्रश्नहरू खडा भएका छन्। अहिलेको बदलिदो परिस्थितिमा पनि अरू अरू बढी पेचिलो ढङ्गले प्रश्न नेपालप्रति उठेका छन्। त्यसमध्ये अहिले रुस युक्रेन युद्धमा थप 4 नेपालीको मृत्यु भएको छ र त्यहाँ नेपालीहरूको सैन्य भूमिकामा संलग्नताको विषयलाई लिएर अहिले अन्तर्राष्ट्रिय रूपमै चर्चा उठ्न थालेको छ। यो नेपाल सरकारले रुसी सेनामा भर्ती भएका युवाहरू नेपालीहरूबारे किन ठोस रूपमा निर्णय लिन सकिरहेको छैन र यो निरन्तर भइराखेको मृत्यु सेनामा यो रुस युक्रेन युद्धमा नेपालीको मृत्युको सन्दर्भलाई लिएर समाचारहरू आइराखेका छन्। सरकार कानमा तेल हालेर बसे जस्तो देखिन्छ। यो विषयलाई कसरी लिने, कसरी बुझ्ने यो घटनालाई?
मलाई चाहिँ फेरि पनि आक्रोशै अभिव्यक्त गर्नुपर्ने हुन्छ। यो बानी नै बिग्रियो कि के, यो ध्यानै के भए हो? नेपाली युवा रुस युक्रेन युद्धमा किन पुगे? कारण खोज्नुहोस् न, हामी परिणाम मात्रै छलफल गर्छौँ। अहिले सरकार बदलिने बित्तिकै अथवा यो सुन तस्करी छानबिनको कुरा होस् कि भुटानी शरणार्थीको कुरा होस् कि सहकारीका कुरा हुन् कि, हरेकचोटि सरकार बदलिने बित्तिकै सेना प्रहरीका कर्मचारीहरू किन बदलिन्छन्? र अहिले रुस युक्रेन युद्धमा नेपालीहरू संलग्न भएको कुरा म सेनामा प्रहरीमा सक्षम तवरले मेरो काम गरेको छु, क्षमता छ म कहाँ, तर मेरो कुनै मन्त्री प्रधानमन्त्री मेरो पहुँचमा छैन। अनि मभन्दा नालायक मान्छे प्रमोसन हुन्छ र जागिरबाट राजीनामा दिएर रुस युक्रेन पठाएको यो राज्य व्यवस्थाले होइन भने अनि महिनाको लाख रुपियाँ, महिनाको 2 लाख रुपियाँ पाइन्छ भनेर नभए रुस युक्रेन युद्धमा सैन्य भएर काम गर्नका लागि सैनिक तालिम प्रशिक्षण त चाहियो होला नि त। तपाईँ यहाँबाट जाने बित्तिकै खुरुक्क रुस यो त्यो सेनामा भर्ना हुनुहुन्छ। त्यसैले रुस युक्रेन युद्धमा नेपाली मारिएको पनि यो घातक व्यवस्थाले।
त्यति मात्रै होइन, अरू 7 जना चाहिँ अहिले युक्रेनी सेनाको कब्जामा छन्। अब तिनको भविष्य के हुने, तिनीलाई कसरी सुरक्षित रूपमा फर्काउने, उद्धार गर्ने भन्ने कुरा पनि अर्को आइराखेको छ।
तिनको
जस्तो विवेक खत्री, सिद्धार्थ ढकाल, विकास राई, प्रतीक पुन, सुजन सुवेदी, ईश्वर लामिछाने र मदन दाहाल अहिले युक्रेनी सेनाको कब्जामा छन् भनिएको छ। अब यी यावत घटनाहरूले नेपालीहरूको कन्तबिजोग भएको स्थिति छ संसारभरि नै। अब ती युवाहरूले, संसारभरि दुःख पाइरहेका युवाहरूले, नेपालभित्र भएका युवाहरूले समाधान चाहिँ कसरी निकाल्ने, कसरी खोज्ने हो विष्णु सर?
समाधान अहिले तपाईँले जति मान्छेहरूको नाम लिनुभयो, अब सबै यो नाम याद हुने कुरा त भएन, तर आम सञ्चारमा सरकारद्वारा संरक्षित आम सञ्चारमै हामीले सुन्यौँ ती जो जो मारिए, जो जो कब्जामा छन् तिनीहरूको नेपालको ठेगाना नेपाल सरकारलाई थाहा छैन। कहाँका मान्छे हुने? दार्जिलिङमा बस्ने नेपाली हो कि सिक्किमको नेपाली हो कि?
यी कब्जामा पर्नेहरू चाहिँ बर्दिया, काभ्रे, मोरङ, रोल्पा, चितवन, गोर्खाका रहेछन्, तर मृत्यु हुनेको चाहिँ ठेगाना छैन।
अहिले अनि यसै कारणले गर्दाखेरि सरकारले अब त विज्ञप्ति पनि निकाल्न छोडिसक्यो, को को मरे, को को आए, को को गए, तलमाथि यो भयो त्यो भयो भन्ने कुरालाई लिएर। र फेरि पनि मैले भने यसरी नेपाली युवाहरू अथवा यहाँ जागिर खाइराखेका सुरक्षा निकायका भाइहरू विदेश पलायन हुनमा सरकारको जिम्मेवारी, किनभने यी सङ्गठनमा सबै राजनीतिक दलका नेता अभिनेताका, जसरी अहिले निजामती कर्मचारीवाला कुराको बारेमा प्रधानमन्त्री निकट रहेका कर्मचारीहरू, एमाले निकट रहेका कर्मचारीहरू, यो त अहिले निजामती सङ्गठन एमाले को निकै निकट रहेका कर्मचारीहरू नेपाली काङ्ग्रेसका मन्त्रीलाई असहयोग गर्ने, किनभने भोलि चुनाव लड्नु छ।
अनि एमाले जित्यो भने, काङ्ग्रेस जित्यो भने त एमाले शून्य हुन्छ। त्यसैले उहाँहरूको यो दबदबा। ठ्याक्कै त्यसै गरेर सेना प्रहरी, अनि सेना प्रहरीमा पनि त्यसरी नै विदेशमा जागिर खाने, लाख रुपियाँ पाइने, कुनै के पाइने वाला कुराको अर्को विदीर्ण विक्षिप्त अवस्था। यो बनाउने राज्य व्यवस्था यो प्रणाली हो नि। यो प्रणाली नहुँदा ठिक छ, हाम्रो भारतसँग गोर्खा फौज भर्तीको अन्डरस्ट्यान्डिङ होला अथवा बेलायतसँग होला, त्योभन्दा अरू देशसँग त छैन नि। तर त्यसरी गएका नेपालीलाई साँच्ची भन्ने हो भने रुस युक्रेनले सेनामा राख्नुहुन्छ कि हुँदैन? तर अब भाडाका सिपाही भनेर जसले नेपालको राष्ट्रियता बेचेर भुटानी बनाएर नेपाली बेच्छ, त्यो देशलाई, त्यो राज्यलाई, त्यो सरकारलाई रुस युक्रेन युद्धमा यी मरे के फरक भयो? औपचारिकताका लागि केही भन्ने भनेको आज बिहान सुन्दै थिएँ म, आजकल त अब सरकारले विज्ञप्ति पनि निकाल्न छोड्यो। यस कारणले फेरि पनि मैले भन्छु, यो राज्य व्यवस्थाको निकृष्टतम उदाहरण हो।
विष्णु सर, अब यस्तै तिता प्रसङ्गहरू छन् नेपालीसँग, अहिलेको राजनीतिले, अहिलेको शासन प्रणालीले, अहिलेका सरकारका सत्ताका सञ्चालकहरूको काम कारबाहीले धेरै खालका प्रश्नहरू र निराशाहरू मात्रै खडा गरेको छ। पछिल्लो समय सुशासनको पक्षमा भ्रष्टाचार विरुद्ध केन्द्रित हुनुपर्ने र मुलुकलाई सही दिशा दिनुपर्ने दायित्व बोकेको यो दुई तिहाईको सरकार, एमाले काङ्ग्रेसको गठबन्धनको सरकारका प्रधानमन्त्री चाहिँ बालेनसँग झगडा गरेर हिँडेका छन्। फेरि पनि बालेन र ओलीका बीच टकराव सुरु भएको स्थिति देखिन्छ। यसलाई कसरी लिनुहुन्छ? र बालेनले निरन्तर जसरी सामाजिक सञ्जाल र विभिन्न सोसल मिडियाहरूबाट प्रश्न उठाइरहेका छन्, यसलाई कसरी लिनुहुन्छ?
अब अघि सञ्चार मन्त्रीको कुरा तपाईँले गरिसक्नुभयो अथवा हामीले कुरा गरिसक्यौँ,
यो स्थानीय र सङ्घीय सरकारको बिचमा विशेष गरी काठमाडौँका महानगरका मेयर र ओली बिचको टकरावलाई चाहिँ कसरी लिने? साह्रै नै दिगदारी र झन्झट लाग्दो एउटा द्वन्द्व भइसक्यो क्या उहाँहरूको, यसलाई कसरी लिने?
होइन, फेरि पनि यो घुम्दै फिर्दै रुम्जेटार भने जस्तो तपाईँले देशमा सङ्घीय शासन प्रणाली लागू गरे भनेको 62-63 को आन्दोलन पछाडि अथवा यो 72 सालमा यो संविधान बनिसकेपछि 8 वर्ष 9 वर्ष भयो। आजसम्म तपाईँले प्रदेशको, सङ्घको र स्थानीय निकायको अधिकारको बारेमा तपाईँलाई थाहा छैन भने कुन प्रणाली तपाईँले ल्याउनु भएको छ? चाहे त्यो बालेनले लेखोस्, चाहे केपी शर्मा ओलीले लेखोस्, होइन भने तिनै बालेनलाई मत हाल्ने काठमाडौँ महानगरपालिकाका मतदाताहरू त्यही नेकपा एमालेको पार्टीको सदस्य के अरे उपमेयर सुनिता डङ्गोललाई अथवा वडा सदस्यहरूलाई भोट हाल्ने तिनै एमालेका मान्छे होइनन् भने। अनि ती अहिले बालेन पनि ठिक, केपी शर्मा ओली पनि ठिक भनेर जब जनता त्यही कुरालाई रुचाएर पचाएर बसेका छन् त बालेन पनि आफ्नो जे जे फलाक्ने कुरा फलाक्दै गर्नुहुन्छ। अनि केपी शर्मा ओलीजी अब उहाँले प्रधानमन्त्री पदको हैसियत उहाँहरूलाई नै धेरै थाहा होला। यसै कारणले गर्दाखेरि यो अत्यन्त अस्वस्थ र निन्दनीय क्रिया हो। तर प्रधानमन्त्रीको हैसियतमा रहेको व्यक्तिले अथवा त्यो पदधारी एउटा देशलाई नेतृत्व गर्छु भन्ने व्यक्तिले जे काम कारबाही गरिराख्नु भएको छ त्यसले पनि यो राज्य प्रणालीलाई स्खलित गर्दै, ध्रुवीकृत गर्दै समाप्तितिर लगिराखेको छ भन्ने अर्थमा मात्रै लिन्छु मैले।
विष्णु सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो प्रसङ्ग बालेन र ओलीको प्रसङ्ग आउँदै गर्दा बालेनले एकजना एमालेकै बागमती प्रदेशकी सांसद रेखा शर्माका घरबाट एकजना बालक नाबालिकाको बालिकाको उद्धार गरे।
बालिका
र यातना र हिंसा, बाल हिंसा उनले गरेको 5 वर्षसम्म थुनेर बन्धक बनाएको र यातना दिएको प्रसङ्ग त्यसबेला आएको थियो र महानगरमा बालेनले उनको उद्धार गरे। उनको रेखा शर्माको नाम गोप्य राखिएको थियो, तर उनलाई कारवाही हुनुपर्छ, बाल हिंसा गर्ने तिनलाई कारवाही हुनुपर्छ भनेर उनले आवाज उठाउँदा त्यो एमाले कारवाही गर्नुको सट्टा उल्टै बालेनले लेखेको त्यो स्ट्याटसका विरुद्ध रिपोर्ट गरेर उनको फेसबुकबाट त्यो हटाउन बाध्य हुने स्थिति एमालेका कार्यकर्ताहरूले गरे। भनेपछि ओलीको सुशासन, ओलीको सत्ताको काम कारवाही, उनले गरेका गतिविधि, उनले लिने गरेका निर्णयहरूलाई तपाईँ कसरी लिनुहुन्छ? केपी ओली कसरी शासन गर्दै हुनुहुन्छ तपाईँको दृष्टिमा?
होइन, त्यसैले फेरि पनि हामीले भन्यौँ सबै कसुरदार नै कसुरदार भएको राजनीतिक पार्टीका नेताहरू र जहिले पनि हामी भन्ने गर्छौँ विधिको शासन कि शासकको विधान। विधिको शासनमा संविधान र कानुनमा जे हुन्छ त्यसअनुसार कार्यवाही, काम कार्यवाही हुन्छ। शासकको विधानमा चाहिँ शासकले जे भन्छ त्यही कुरा हुन्छ। त्यसैले अहिले शासकले सत्ता शक्ति जे जे प्रयोग गर्नु पर्थ्यो त्यो कुरा प्रयोग गर्यो। यस कारणले गर्दाखेरि अब स्ट्याटस हटाए। अब बालेन आफू पनि त आफ्नो श्रीमती चढेको गाडी पुलिसले ट्राफिकले के हो भनेर सोध्ने बित्तिकै सिंहदरबार लगेर डढाइदिन्छु भन्ने, फोहोरको एउटा व्यवस्थापन के गर्नु पर्यो भनेदेखि होइन सबै फोहोर सिंहदरबारमा लगेर हालिदिन्छु भन्ने, कसलाई तपाईँ ठिक भन्नुहुन्छ? कम्पेरेटिभली अब त्यही अस्ति न्यु रोडको सडक विस्तारको कुरा गर्नुहोस्, फेरि पनि यसको निष्कर्ष नै के हो भने राज्य सत्ता सञ्चालन गर्ने नीति, नैतिकता, नेता, नेतृत्व, चरित्र, पात्र, पद्धति, प्रणाली सबै समाप्त भएको उदाहरण हो।
यो सबै समाप्त भइसकेको अवस्थामा अब निकास दिन सक्ने राज्यका बलिया संयन्त्र भनेका एउटा अदालत हो, एउटा नेपाली सेना हो। मान्छेहरू त्यतापट्टि आश गर्न थालेको देखिन्छ। प्रतिक्रियाहरू सामाजिक सञ्जालका अति भयो। अब यसलाई मुलुकलाई बचाउन सक्ने, मुलुकलाई अप्ठ्यारोबाट निकास दिन सक्ने संरचना भनेका एउटा नेपाली सेनाको सङ्गठन हो, एउटा न्यायालय हो भन्ने मानिसहरूको प्रतिक्रिया हामी सुन्छौँ यदा कदा। अब न्यायालयमा पनि अहिले न्यायाधीश नियुक्तिको कुरालाई लिएर बवन्डर छ। मान्छेहरू त्यतापट्टि आशा गरिरहेछन्। न्यायालय आफैको चाहिँ हविगत त्यहाँ त्यस्तो बनेको कारणले फेरि यो पनि उस्तै हो कि क्या हो, यहाँबाट पनि निकास देशले पाउँदैन, भेट्दैन कि क्या हो, यता फर्केर आशा गर्नु पनि गलत हुन्छ कि क्या हो भन्ने ठाउँमा फेरि मानिसहरू पुग्ने हुन् कि भन्ने स्थिति देखा पर्यो। यो अहिले बारमा चलिराखेको प्रसङ्ग के हो? न्यायाधीश नियुक्तिको विषय किन यसरी विवादित बनेको छ? आन्दोलनको विषय किन बनिराखेको छ? न्यायालयमा भइराखेको कुरा के हो विष्णु सर, बताइदिनुहोस् त।
यो जिज्ञासा स्वरूप जे अहिले आदरणीय पत्रकारले प्रस्तुत गर्नुभयो, धतुरो खाँदा चाहिँ बौलाइन्छ, जनताको कुरा गर्दैछु, जनतालाई थाहा होला धतुरो खाँदा बौलाइन्छ भनेर, तर त्यही धतुरो पिँधेर निकालेको रस खाँदा चाहिँ बौलाइन्छ कि बौलाइँदैन? त्यसै कारणले अब अदालतप्रति चाहिँ जनताको आशा भन्ने जे पदावली तपाईँले अथवा जे राख्नुभयो, यी न्यायाधीश कहाँबाट आउँछन्? संवैधानिक परिषदबाट। अनि संवैधानिक परिषद कहाँबाट बन्छ? प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, विपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख, उपसभामुख, सबै राजनीतिक दलको भागबन्डा आएर लागेर भएका नियुक्ति भएका न्यायाधीशहरू यिनीहरूले त्यो ताबेदारी पालन गर्छन् अथवा जस्तो संसदीय सुनवाईको कुरा भन्नुहोस् न, न्यायाधीशको पनि संसदीय सुनवाई हुन्छ। संसदीय सुनवाईमा त सबै राजनीतिक दलका मान्छे हुन्छन्, अनि तिनै राजनीतिक दलका मान्छेहरूलाई जी जदौ हजुर भनेर कुनै पार्टीसँगको निकटताको कुरालाई लिएर अहिले पनि त नेपाली काङ्ग्रेस निकट भनेर न्यायाधीश नियुक्ति भएका छन्, नेकपा एमाले निकट भनेर नियुक्ति भएका छन्। भर्खरै सेवा निवृत्त भएको दिनमणि पोखरेल माओवादीको निकट भएको कारणले ऊ चाहिँ अस्तिको नियुक्तिमा रोकिएको भएको छ। भने न्यायाधीशको पृष्ठभूमि नै राजनीतिक छ। प्रहरीहरूको 30 वर्ष सेवा अवधि बारेमा हरिप्रसाद फुयाल भन्ने मान्य न्यायाधीशजीले स्टे अर्डर गरिदिनु भयो, होइन यो नियम निर्णय अहिले कार्यान्वयन नगर्नु भनेर। अनि त्यही चाहिँ डिभिजन बेन्चमा पर्दाखेरि सारङ्गा सुवेदी र तिलप्रसाद श्रेष्ठ कि कसको इजलासले होइन यो चाहिँ रिट निवेदनको औचित्य छैन अथवा यसको चाहिँ अन्तरिम आदेश गर्नु पर्दैन भनेर खारेज गरिदियो। के हो अदालत? त्यही कानुन होइन, त्यही न्यायाधीश होइन, त्यही अदालत होइन। यस कारणले गर्दाखेरि अब अहिले जागिर खानका लागि यो संविधानको धारा 141 को प्रसङ्गको कुरा हो। नेपाल बारको पनि एउटा घटकले यो न्यायाधीश नियुक्तिमा अवरोध गरेको भन्ने कुरा सार्वजनिक भइराखेको छ। तर प्रश्न के हो भने तपाईले जुन जुन क्षेत्रबाट न्यायाधीश लिएर आउनुहुन्छ, यो हामी वकिलहरूलाई त यस्तो कुरा सुन्नु पर्दा, सोद्धा र जवाब दिँदाखेरि पनि लज्जा हुनुपर्ने। केही समय अगाडि, सायद वर्ष दिन हुन लाग्यो होला, जिल्ला अदालतका न्यायाधीशहरूको परीक्षा लियो न्याय परिषदले। अनि त्यो न्याय परिषदले लिएको परीक्षामा त एकजना मात्रै न्यायाधीश पास भयो, एकजना मात्रै उम्मेदवार पास भयो, तर भर्ना त 30 जनालाई गरे नि त, 35 जनालाई गरे नि त। अनि कसरी गरे भने निजामती सेवामा काम गर्दा अथवा कोनी के गर्दाखेरि हिजोको ज्येष्ठता क्रमलाई लिएर परीक्षामा फेल भएका सबै न्यायाधीशको त्यो वर्गीकरण गरेर न्यायाधीश नियुक्ति गरे। तिनै फेलरहरूलाई श्रीमान मैले त यो न्याय पाउनु पर्यो नि भनेर बिहान बेलुका हामी नै बहस गर्न जान्छौँ नि। जानुहुन्न तपाईसँग अथवा कानुन व्यवसायी व्यवस्था छ। नेपाली जनतालाई मैले त पक्षहरूलाई पनि यो कुरा भन्ने गरेको छु, मुद्दाका पक्षहरूलाई, यस्तो प्रणाली अन्तर्गत रहेर अहिले फेरि न्याय परिषदमा नेपाल बार एसोसिएसनकै प्रतिनिधि हुन्छ, अनि नेपाल बार एसोसिएसनको अध्यक्ष चाहिँ न्याय परिषदको बैठक अवरोध गर्नका लागि धरना दिन जानुहुन्छ, अनि नेपाल बार एसोसिएसनले पठाएकै सदस्य चाहिँ त्यो न्याय परिषदमा बसेर निर्णय गर्नुहुन्छ। के हो भने कसले बुझ्छ यो? फेरि पनि घुम्दै फिर्दै यो सम्पूर्ण प्रणाली, रीति थिति, परिबन्ध, बन्दोबस्त सबैलाई राज्य सत्ता दोहन गर्नुभन्दा बाहेक देशको थिति रीति प्रणाली र जनताको सुख सुविधा शान्ति समुन्नतिको कुनै प्रश्नै छैन। भ्रष्टाचारका कथन अब गर्दा गर्दा भ्रष्टाचार भन्न आफैलाई पनि लाज लागिसक्यो। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अदालतमा भएको भ्रष्टाचार हेर्न पाउँदैन, अनि अदालतमा भएको व्यापक अनियमितता, छानबिन, कोनी के भ्रष्टाचार गर्न हरिकृष्ण कार्कीको संयोजकत्वमा कमिटी चाहिँ बन्यो, भ्रष्टाचारको निरन्तरता चाहिँ जारी छ। त्यो प्रतिवेदन चाहिँ काम लागेको छैन र जनताले चाहिँ होइन यहाँ व्यथिति भयो, यहाँ भ्रष्टाचार भयो भन्यो भने अनि मानहानिको मुद्दा हुन्छ। अनि एउटा न्यायाधीशले संवैधानिक इजलासको निर्णयलाई, संवैधानिक इजलासको विचाराधीन रहेको मुद्दालाई यिनै हरिप्रसाद फुयालको इजलासले त्यो केपी शर्मा ओलीको टाइममा जे जे संवैधानिक के अरे संसदीय सुनवाई समिति नभएको बेलामा जसरी पचासौं मान्छे संवैधानिक पदमा नियुक्ति गर्यो, त्यो संवैधानिक परिषदको के अरे संवैधानिक इजलासको विचाराधीन छँदाछँदै त्यसलाई असर गर्ने गरी स्टे अर्डर जारी गरिदिनु भयो भने यही होइन अदालत। यो कसलाई मान्ने? अनि कुन कुन राजनीतिक पार्टीको आस्थाका आधारमा आएका छन् त्यो त्यसले गर्छन्। फेरि पनि हिजो पनि न्यायालय थियो। राजा ज्ञानेन्द्रले बनाएको शाही आयोग त सर्वोच्च अदालतले खारिज गर्यो नि, त्यही ज्ञानेन्द्र निरङ्कुश होइन, त्यतिखेरको न्यायालय निरङ्कुश होइन। अहिले त लोकतन्त्रै लोकतन्त्र छ त। 5000 मान्छे मारेको जिम्मा म लिन्छु भन्नेलाई पनि कारवाही नै हुँदैन। अग्नि सापकोटाको मुद्दा 16 वर्षै कति भयो रे, अस्ति भर्खर फेरि सुनवाई भएन। यसै कारणले गर्दाखेरि अदालत अब यो अस्ति गौरा पर्वमा केही युवाहरूले शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजीको विरुद्धमा जे नारा लगाए होला आदि इत्यादि जे गरे होला, मैले भोलिपल्ट हेर्दै थिएँ समाचारमा, जुन त्यो दुईजना मान्छे समात्यो थुन्या थियो, त्यो चाहिँ उहाँ विदेश जानका लागि उसको टिकट रहेछ भोलिपल्ट उड्नलाई। यहाँ राज्य व्यवस्था समाप्त भयो भनेर नारा लगाउनुहुन्छ, अनि देशमा केही छैन भनेर झोला बोकेर खाडीतिर कता हो भाँडा मोल्न हिँड्नुहुन्छ, अनि यहाँ नारा लगाएर आफू भाँडा मोल्न हिँडिसकेपछि देशको शान्ति सुव्यवस्था अथवा तपाईँले भनेका यी नेता नीति कहिले बदलिन्छन्? केही बाँकी छैन। फेरि कहाँ? सैनिक मञ्चमा। सैनिक मञ्चको पनि हाल हेर्नुहोस्। त्यस कारणले गर्दा यही अवस्थामा यसप्रति भरोसा राख्ने भन्दा पनि आम नेपाली जनताको सहभागितामा यो राज्य प्रणाली विरुद्ध आन्दोलनको अर्को विकल्प छैन। आशा भरोसा कतै कतै अब राख्दै गरौँ, सबैतिर निराशा मात्रै कति हुने त।
हस् विष्णु सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि हामीलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।